यहाँबाट राइट हो छोरो। म यमुना एक्सप्रेसमा चलिसकेँ भनेर भनेको होइन रहेछ है गाइज। बाइकले यहाँ पुरै तनाव दिइरह, बाइक स्टार्टै भइदिन अब हो। बाद में देखेंगे, अभी तो नहीं देख रहे। अगर मेरे बाइक से फिर से धोखा दे दिया तो
मैं तुम्हारे पास ही आ जाऊंगा।
नहीं, बाल तो इसके अंदर है, इनको देखना हो ये खराब तो ना हो।
तनाव दिइसक्यो यार, यस्तो तनाव भयो नि मलाई। ओहो, कुरो नगरौँ। ए मुझे चाहिए। सामान आएर धमाधम फिट हुँदैछ है मेरो बाइक। तर के गरे के गरे यिनीहरूले पनि खै यार, राम्रो काम गरे कि नराम्रो काम गरे थाहा छैन। यतिखेर कहाँ पुग्न पर्ने मान्छे अहिलेसम्म यतै मथुरा आसपासतिरै छौँ। इन्डियामा त एउटा अलिकति मिस्टेक भयो भने त पुरै 5-6 किलोमिटर राउन्ड लाउनु पर्छ यार, तनाव पो हुन्छ त हौ। यता र उता, यता तल तल माथि तल माथि कसरी आउँछ यार अफरोडमा। देख्नुभयो मेरो बाइक कति खतरा छ, न्युट्रलमा पनि 70 75 70 75 हालिरहेको छु। अनि चाहिँ यो एरियामा त खास ड्रोन उडाउन दिँदैन भनेर चाहिँ ठ्याक्क ड्रोनले पनि त्यही भन्यो। ल यहाँ चाहिँ टोल तिर्न परेन है हामीले, टोल कटाइयो यहाँको टोल चाहिँ। पुल त खतरा पुल छ। यमुना नदी यही हो क्या हो? म फेरि अब लखनऊ आगरा एक्सप्रेस वेमै छिरेँ होइन। टोल आयो गाई, टोल आयो। अब यो टोल होटल छ क्या हो?
यिनीहरू त यहीँ बस्ने, उयो भाइलाई सोध्न न।
यो सर्भिस ट्र्याक निक्लिन्छ रे यताबाट कता हो? राति राति तनाव होला जस्तो मलाई आज। गोगल देखाऊ गोगल के छ खै गइरह? ठिक छ ठिक छ ल। हेलो हेलो नमस्कार हजुर, के छ खबर? तपाईँहरू त आरामै हुनुहुन्छ? मेरो पनि अहिलेसम्मलाई आराम कुशलै छ। अब चाहिँ म अहिले वृन्दावन छु। वृन्दावनबाट मेरो यात्रा सुरु हुन्छ है। कता हो छोरो? राइट नै हो। अनि छिर्ने कहाँ हो त माथि जाने? ए माथि होला नि त। अब वृन्दावनबाट मेरो यात्रा सुरु हुन्छ। यो यात्रा कहाँसम्मको भनेर चाहिँ म यसै भन्न सक्दिनँ, जहाँसम्मको भए पनि भिडियो चाहिँ बनाउन छोडिन्न। जे होस् मेरो डेस्टिनेसन चाहिँ अलिक टाढैसम्म हो, तर अब हेरौँ। यता त फेरि म यो गल्लीको बाटो छिरेछु, गल्लीको बाटो उधुम यो
ऊ यहीँ पाउँथ्यो होला नि चप्पल।
चप्पल भयो नि जुत्ता भयो नि किन्न पनि। मेरो कुरो कहाँ पुगेको थियो अरे? मेरो यो गोगलमा आन्टीले गर्दा मेरो कुरै कता कता पुग्यो पुग्यो यार। जे होस् जहाँ पुग्यो पनि हामी पुग्ने भनेको अझै चित्रकूटको लोकेसन हानेछु मैले यहाँबाट। चित्रकूट चाहिँ यहाँबाट लगभग कति ए 450-500 किलोमिटर छ, तर त्यहाँसम्म पुग्न सकिन्न आज। जहाँसम्म पुगिन्छ त्यहाँ बसिन्छ। जे होस् भिडियो हेर्नु होला, कस्तो लाग्छ अनि कमेन्ट गर्न नबिर्सिनु होला है त हजुर।
जग्गा राम्रो छ है यहाँ त।
अब यहाँबाट के छ? यहाँबाट राइट हो छोरो?
राइट है।
लु गाइज, म चाहिँ अहिले यमुना एक्सप्रेस वे भनेर छ यो बाटो जुन म हिँड्दा छु त्यो चाहिँ अब अस्तिको जस्तै मैले दुःख पाउने हो कि होइन त्यो चाहिँ थाहा छैन होइन। लखनऊ आगरा हाइवे एक्सप्रेसमा चाहिँ मैले लास्ट दुःख पाएको थिएँ, तनाव भएको थियो मलाई होइन। तर यो बाटोमा सायद त्यस्तो नहुन पनि सक्छ, हेरौँ। बिचबिचमा खाने ठाउँहरू यताउता सम्भवतः होला भन्ने हामीलाई लागिरह, किनभने यो त्यो जस्तो वाला हाइवे होइन कि जस्तो नि लागेको छ। के छ कसो छ थाहा छैन। जे होस् भिडियो हेर्दै गर्नु होला, के कसो हुन्छ म देखाइहाल्छु तपाईँहरूलाई है त हजुर। म यमुना एक्सप्रेसमा चलिसकेँ भनेर भनेको होइन रहेछ है गाइज।
म त अझै एक्सप्रेस भनेर म्यापले चाहिँ देखाइरहेको थियो, तर होइन रहेछ, अझै यहाँबाट 4 किलोमिटर रहेछ। म त अझै भित्रभित्र लहर लहर हिँड्दा रहेछु। त्यही भित्रभित्र हिँडेको अवस्था मलाई एउटा फाइदा चाहिँ के भयो भने खाना खाएको थिएन, खाना खानलाई ठ्याक्कै ढाबाहरू यता मिल्दो रहेछ, त्यतातिर खाना खाइयो। अब भनेको मलाई पनि तगडा भयो, छोरोलाई पनि तगडा भयो, बुढीलाई पनि तगडा भयो, मेरो पुरै गोठलाई नै तगडा भइसकेपछि भनेको अब चाहिँ गुटुङटुङ अगाडि लागिन्छ। बाइकमा पनि खासै समस्या त छैन, तर यो एउटा यो गइगयो। अब मोबाइल स्ट्यान्ड कतै पाइन्छ भनेर सोधिरह, पाइएन, पाएको भए म्याप हेर्नु सजिलो हुन्थ्यो, नत्र भने मलाई लास्ट गाह्रो भइरहेको थियो फेरि म्याप हेर्न नपाएर। ठिकै छ, केही छैन। मेरो जुनियर केएसकेले बिचमा बसेर चाहिँ बाबा यता, बाबा उता, बाबा लेफ्ट, बाबा राइट भन्छ, त्यही अनुसार दौडेर छु मैले चाहिँ। अब यात्रा भनेको अब यमुना एक्सप्रेस हाइवे कि के पो भनेर भनेको थियो त्यतातिर रे। मलाई फेरि नगइकन बाइकले दुःख दिने गरी हिजोसम्म केही भएको थिएन, आजै बाइकले यहाँ पुरै तनाव दिइरह, बाइक स्टार्टै भइदिएन। अब हो ख्यार्र ख्यार्र गर्छ, स्टार्ट हुँदैन यार। केटाहरूले फोन उठाएनन्, नउठाइसकेपछि अब यहाँ खोल्न आउनु पऱ्यो नि होइन, खोलेर हेर्दैछ। लागि परेछन् हमारा भाइ लोग पूरे मेरे बाइक पे लग पड़ी है।
हाँ
अच्छे से बनाइए भैया, हम लोग बहुत दूर जाना है, जल्दी से बनाइए अभी।
ना ना, कोई दिक्कत ना आएगी।
भाई वाह।
भैया कैमरा पर नहीं, मेरे बाइक पे ध्यान दीजिए यार।
अब तो जो मोबाइल ले रखे।
आप मेरे कैमरे पे ध्यान दीजिए, वैसे नहीं।
ना ना, क्या लाख जनता देख रही है मेरे को।
ये लाख जनता देख जाएंगे, देखेंगे
अच्छा,
हाँ,
बाद में देखेंगे, अभी तो नहीं देख रहे।
जो रील बना के छोड़ेंगे।
नहीं, यूट्यूब में वीडियो डालता हूँ मैं।
अच्छा, यूट्यूब चैनल है तुम्हारा?
हाँ,
नहीं होता चलो।
देखने वाले को कसम है, लाइक और कमेंट और शेयर करें और भाई साहब को फॉलो जरूर करें।
अगर
भाई वाह,
मेरे बाइक से फिर से धोखा दे दिया तो मैं आपके पास फिर आऊंगा आपके
मैं तुम्हारे पास ही आ जाऊंगा।
आ या
पास।
पाना दिए बड़ा वाला, बड़ा वाला पाना।
कौन सा है,
अरे नहीं, बाल तो इसके अंदर है, इनको देखना हो ये खराब तो ना हो। ये तो
ये है बाल,
कौन सी है बाल?
ये वाला।
ये बाल है। खै यार, त्यसले त रिङ पिस्टनै चेन्ज गर्नुपर्छ कि भन्ने जस्तो कुरो, रिङ पिस्टन जस्तो त्यो एउटा खै त्यो पिस्टनै भन्छ जस्तो लागेको छ मलाई है। त्यो नै बोकेर गयो। अब के भन्ने, पैसा पनि 2000 आइसी दिएर पठाइदिएँ। अब गाह्रो छ, तनाव दिइसक्यो यार, यस्तो तनाव भयो नि मलाई। ओहो कुरो नगरौँ, लास्ट तनाव भयो। टाइम भनेको अहिले 3:30 भयो, लगभग 1 घन्टा हुन लाग्यो। त्यसले बल्ल बल्ल खोलेर भ्यायो। अब हेरौँ, सकेसम्म जे हुन्छ राम्रैको लागि हुन्छ भन्छन्, म पनि त्यही विचार गर्दैछु है। बल्ल बल्ल कुनै के हो भन्ने बनाएर लिएर आयो यार, लिएर आउनु चाहिँ, तर के हो कसो हो थाहा छैन। भैया ए मुझे चाहिए। सामान आएर धमाधम फिट हुँदैछ है मेरो बाइक। अझै कति बेर लाग्ने हो थाहा छैन यार, मेरो आज दिन खराब भइसक्यो, 4 घन्टा भइसक्यो त्यही बाइकमा लागि परिरहेको। तर के गरे के गरे यिनीहरूले पनि खै यार, राम्रो काम गरे कि नराम्रो काम गरे थाहा छैन, तर जे होइन बाइक चाहिँ बन्छ भन्ने चाहिँ लागेको छ, हेरौँ।
आराम से चलना।
अच्छा भैया, हम लोग चले,
अर्को मोबाइल।
Thank you.
Thank you, आपको भी thank you.
हाथ मिलाइए।
ठीक है, फिर मिलेंगे अगली बार, फिर मिलेंगे। फाइनल्ली गाइज 4 घन्टा बसेर बल्ल बल्ल 4 घन्टा सँगै बसेर बाइक चाहिँ बनाएर छोडेँ। अब हामी यतिखेर कहाँ पुग्न पर्ने मान्छे, अहिलेसम्म यतै मथुरा आसपासतिरै छौँ। जे होस् बाइक बन्यो त्यो नै ठुलो कुरो हो, नत्र भने तनाव भइसकेको थियो मलाई। ठिकै छ, भाइले उहाँ भैयाले अच्छी से बाइक मर्मत कीजिए, ए कर दिया मैंने, मेरा, हाँ ठिक है। लु यो चाहिँ यमुना एक्सप्रेस वे भने जस्तो लाग्यो है। अब चाहिँ फाइनल्ली, तर।
अझै मेन बाटोमा चाहिँ म चढिसकेको छैन जस्तो लाग्यो। अब हेरौँ कताबाट चढ्ने हो के हो कसो हो थाहा नै छैन यार। यो फेरि यो त इन्डियामा त एउटा अलिकति मिस्टेक भयो भने त पुरै 5-6 किलोमिटर राउन्ड लाउनु पर्छ यार, तनाव पो हुन्छ त हौ। मैले भन्दै थिएँ नि गाइज, यहाँ त अलिकति तलमाथि भयो भने पुरै घुम्न पर्छ भनेर। अब म ठ्याक्कै एक्सप्रेस वेमा त निक्लेको, तर एक्सप्रेस वेबाट चाहिँ उल्टो चाहिँ पट्टि चाहिँ निक्लेछु क्या।
देखा आपने लापरवाही का नतीजा है।
अब के थाहा, यस्तै हुन्छ क्या, उल्टो वेमा निक्लेछु, उल्टो वेमा निक्लेपछि फेरि अब त्यहाँ जानलाई झन् झन्डै 4 किलोमिटर जति म फेरि राइड गरिसकेँ है। अब अझै अब अघि म जहाँबाट फेरि अब यहाँबाट बाइक बनाएर निक्लेँ भनेर भनेको थिएँ, त्यही छेउ निक्लिन्छु। अनि त्यहाँबाट अघि चाहिँ अर्कै बाटो गएको थिएँ, अब अहिले अर्कै बाटो गएर चाहिँ अनि यमुना एक्सप्रेस वेमा निक्लिन पर्ने छ म है। इन्डियाको बाटो यस्तो हुन्छ, यता र उता, यता तल तल माथि तल माथि, कसरी आउँछ यार अफरोडमा, यसरी हुन्छ पुरै। अब यो ठ्याक्क देखेको भने चाहिँ यमुना एक्सप्रेस हाइवे अरे त्यसो भन्छन्। अब म पनि त्यही हाइवे अन्तर्गत चाहिँ यात्रा गर्दैछु। म अलिकति घुमेँ अघि त, अहिले अब पुनः हाइवेमा आएँ। यो हाइवेमा अवस्था कस्तो छ थाहा छैन यार मलाई पनि। ओहो हाइवे त कडा कडा रहेछ यार, कडक कडक रहेछ ल। हाइवे चाहिँ दामी रहेछ, तर यो हाइवे पनि ठ्याक्कै एक्सप्रेस भइसकेपछि त्यहीवाला जस्तै हो कि जस्तो छ। अब हेरौँ यार कहाँसम्म जान सकिन्छ, केसम्म गर्न सकिन्छ। लखनऊ आगरा एक्सप्रेस हाइवेमा चाहिँ यता साइडमा र यता साइडमा सबैतिर तार जाली थियो। यहाँ चाहिँ यस्तो यो तार जाली पनि छ क्या हो, तार जाली नै रहेछ, सँगसँगै यता ऊ पनि बोर्ड जस्तो पनि त्यो भन्नाले त्यो नठोकिने टाइपको त्यस्तो पनि राखिदिएको रहेछ। अनि यो एक्सप्रेस हाइवेमा चाहिँ दुइटै त्यो बाटो पनि त्यस्तै लाग्यो, यसमा पनि त्यस्तै छ जस्तो छ क्या। भन्नाले भर्खर भर्खर स्टार्ट गरेँ मैले गर्न चाहिँ, तर पुरै यो दायाँ बायाँ इधर उधर होटल सोटल यता उता काहीँ केही छैन जस्तो छ क्या, पुरै कन्टिन्यू गइसकेपछि गएपछि गयो गयो क्या, त्यस्तो छ जस्तो। ठिकै छ, हेरौँ जहाँसम्म पुगिन्छ पुगिन्छ यार, के हो कसो। अर्काको देशमा साह्रै दुःख पाएको छु हो मैले आजको दिन, मेरो आजको दिन खराब रहेछ है। मेरो बाइकको अगाडि देखिरहनु भएको छ, देख्नुभयो मेरो बाइक कति खतरा छ, न्युट्रलमा पनि 70 75 70 75 हालिरहेको छु।
Congratulations, congratulations, great, successful person.
योभन्दा स्पिड बढाउनलाई त सात गएको, त्यो दाइले बाइक बनाउनेवाला दाइले चाहिँ के अरे धेरै स्पिड भएको भएर कन्टिन्यू धेरै स्पिडमा राइड गरेको भएर चाहिँ तपाईँको यस्तो प्रब्लम आयो भनेर भन्यो। अब ठिकै छ भनेर अब आज चाहिँ 70 80 85 90सम्म हाल्ने, त्योभन्दा बढी नजाने भन्ने प्लान गरेको छु। अब बाइक त अरू त सबै ट्याक्क टुक्क पारेर रेडी बनाइदियो, तर एउटा न्युट्रल लाइट चाहिँ अब सुरुमा मेरो त्यस्तो प्रब्लम थिएन, उसले त्यो खोलिसकेपछि चाहिँ यो क्लच प्लेट साइडतिरबाट खोल्दाखेरि चाहिँ त्यो न्युट्रलको ऊ खोल्ने बेला चाहिँ खोइ कसरी खोल्यो कि तार छिनाल्दै के अरे के अरे यार, न्युट्रल लाइट बलेको बले गर्ने भयो। ठिकै छ, केही छैन। अब यसको लागि म त्यहाँ धामा गएर बस्नुभन्दा ताप दियो आनन्दै, न्युट्रल भए पनि नभए पनि मेरो बाइक दौडिरह भनेर चाहिँ म अगाडि लागेको। एक्सप्रेस वे भनेको एक्सप्रेस वे नै हुँदो रहेछ है। अनि तपाईँ इन्डियामा राइड गर्दै हुनुहुन्छ भने चाहिँ एउटै बाटो कहिले हिँड्न पर्दैन क्या, बाटो जति पनि छ क्या, तपाईँ एक ठाउँबाट अर्को ठाउँमा जानु पऱ्यो भने एउटै बाटो हिँड्नै पर्दैन। नेपालको जस्तो एउटा मात्र हाइवे होइन है, यहाँ त सानो ठुलो यस्तो एक्सप्रेस ठुलो, यो एक्सप्रेस भने चाहिँ अलिक कडकवाला हाइवे रहेछ। योभन्दा बाहेक अरू सानो ठुलो ठुलो अरू धेरै हाइवे छन् जहाँ चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जानलाई चाहिँ फरक फरक बाटो युज भइहाल्दो रहेछ क्या। म अहिलेसम्म हिँडेकोमा एउटै बाटो हिँडेकै छैन अहिलेसम्म, जता जता जहाँ जहाँ गए पनि एक ठाउँबाट अर्को ठाउँमा जाने रुट फरक पर्ने भइसकेपछि बाटो फरक फरक परिहाल्दो रहेछ क्या। यो एक्सप्रेस वेले चाहिँ मलाई अलिकति तनाव देला जस्तो छ। आज बिहानदेखि तनावमा बसेको मान्छे म, फेरि पनि तनाव देला जस्तो छ। ठिकै छ, केही छैन, सकेसम्म तनाव नहोस्, भएछ भने पनि ठिकै छ, केही छैन। अब सडक बत्ती देख्न थाल्यो, सडक बत्ती देखिन थालेपछि चाहिँ के छ, टोल प्लाजा भने, टोल प्लाजा भनेको टोल लिने ठाउँ हो कि जस्तो लाग्यो। यो बाटोमा त फेरि हामीले पनि टोल तिर्नुपर्छ क्या, समस्या त्यहाँ छ क्या।
तिर्ने ठाउँ आएछ। कताबाट हो फेरि जान्छ, कताबाट हो? बाइकको यहाँ रहेछ। राति नै भए पनि यो यमुना एक्सप्रेस हाइवेको यसो ड्रोन सट हानिदिउँ न त भनेर हानेको। यतातिर त खासै ड्रोन उडाउनलाई खासै मिल्दो रहेछ यार, तनाव भयो। उडाउनु त उडाएँ, त्यति टाढा चाहिँ लान मिलेन क्या। भन्न खोजेको 100-200 मिटर गइसकेपछि नै अनि aircraft is return to home भनेर चाहिँ त्यति पुऱ्याउने बित्तिकै त्यस्तो आइहाल्यो क्या। त्यो भएको भएर त्यस्तो भयो भने चाहिँ यो एरियामा त खास ड्रोन उडाउन दिँदैन भनेर चाहिँ ठ्याक्क ड्रोनले पनि त्यही भन्यो। ठिकै छ, केही छैन। अब जसो तसो सर्ट लिएको सर्ट चाहिँ हालेँ। कस्तो लाग्यो तपाईँहरूलाई यसो हेर्नु होला। यो भनेको चाहिँ नाइट भ्यू है, मैले अहिले खिचेको नाइट भ्यू यमुना एक्सप्रेस हाइवेको ड्रोन सर्ट। कुरो बुझ्नुभयो नि। हाम्रो यात्रा पनि अगाडि नै बढ्दैछ। अब खै कहाँ गएर बसिन्छ बसिन्छ यार, तनाव छ। भोलिको यात्रा एकदमै कष्टकर हुनेवाला छ, अझै पर्सिको झन् अझै कष्टकर हुनेवाला छ। जेसुकै होस्, जे जस्तो भए पनि यात्रा गरिरहेकै छौँ, चलेकै छ। यतातिर त हाइवेमा पनि खतरा लाइट राखिदिएको यार पुरै। र चाहिँ यता अगाडितिर कता टोल छ क्यारे, टोल प्लाजा 500 मिटर ल ठ्याक्क अगाडि छ। अनि त्यही भएको भएर नि होला हुन चाहिँ। ल यहाँ चाहिँ टोल तिर्न परेन है, हामीले टोल कटाइयो यहाँको टोल चाहिँ। जे भए पनि पैसै बच्यो अलिअलि भए पनि। यहाँ तल खोला छ जस्तो, तल खोला छ जस्तो क्या। पुल त खतरा पुल छ। यमुना नदी यही हो क्या हो? यमुना नदी यही हो क्या हो? मलाई त्यस्तै लाग्यो। म फेरि अब लखनऊ आगरा एक्सप्रेस वेमै छिरेँ होइन, छिर्न चाहिँ। तर अब यो बाटोमा छिरिसकेपछि एउटा समस्या के छ भने होटल कहाँ पाउँछ भन्ने नै थाहा हुन्न क्या, यताउता छिर्नै पाइँदैन हत्तपत्त, त्यो भएर लास्ट तनाव छ। अब के गर्ने के गर्ने भइसक्यो, नजाम्ने भएन, जाम पनि के गर्ने, कस्तो तनाव भएको भने मलाई। अब ठिकै छ, जाम काहीँ न काहीँ यहाँबाट अगाडि गइसकेपछि काहीँ न काहीँ कुनै न कुनै पोइन्टमा त कसो नभेटेला र। टोल आयो गाई, टोल आयो। अब यो टोलमा तिर्न पर्ने कि नपर्ने थाहा छैन, के हो कसो हो हेरौँ। त्यहाँ होटलहरू पनि छ क्या हो?
होटलहरू रहेछ त।
रेस्टुरेन्ट मात्रै छ, होटल भयो नि त, अनि छिर्ने कहाँबाट त फेरि त्यहाँ?
तल होला नि।
हिंदी नहीं, आप यहीं के रहने वाला है?
हाँ जी, हाँ जी, बोलिए।
इधर यहाँ पर होटल मिलता है क्या?
हाँ, कैसा रूम वाला होटल नहीं मिलता, रूम वाला होटल नहीं मिलता।
रूम वाला होटल में कहाँ मिलेगा?
वो मिलेगा आगरा में।
आगरा?
और फतेहाबाद मिलेगा।
फतेहाबाद यहाँ से कितना किलोमीटर है?
हाँ, वो 5 किलोमीटर है।
फतेहाबाद यहाँ से आगे?
हाँ, मैं बता रहा हूँ, 5 किलोमीटर है।
एक्सप्रेस वेमा गाइज होटलको तनावले गर्दाखेरि म यी एक्सप्रेस वेबाट बाइक निकालेर बाइक चाहिँ निकाल्न मिल्दो रहेछ, अनि पुरै यो सर्भिस ट्र्याक निक्लिन्छ अरे यताबाट कता हो, राति राति तनाव होला जस्तो मलाई आज। अनि फेरि त्यहाँबाट एक्सप्रेस वेको तलपट्टि निक्लिन्छ अरे, अनि होटल जान सकिन्छ भनेर एउटाले भन्यो, लौ नि त लौ भनेर त्यहाँ लागेको। गोगल देखाऊ, गोगल के छ खै गइरह, ठिक छ ठिक छ ल। अहिले त गोगलले ठिकै दिइरह, फेरि अहिले चाहिँ कहिलेकाहीँ गोगल आनिदिनु लास्ट धोका दिन्छन्।